हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
शान्ति सुरक्षा कायम गर, रिना हत्याको निष्पक्ष छानबिन गर,
हत्यालाई आत्महत्यामा मोड्ने प्रयास बन्द गर।
नगरमा शान्ति सुरक्षा कायम गर।
शान्ति सुरक्षा कायम गर, शान्ति सुरक्षा कायम गर, हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर।
नेपाल प्रहरीको वर्दी ओढेर गलत काम गर्ने कोही प्रहरी हुनुहुन्छ भने तपाईहरुको अब खैरो छैन। निष्पक्ष अनुसन्धान त गरिदिनुहोस्, अनुसन्धान गरिदिनुहोस्, केसलाई प्रक्रियामा लान सहयोग त गरिदिनुहोस्। तपाईहरुले आज यो मुद्दा डिसमिस पार्नुभयो भने तपाईहरुले कुनै कसैको डर धम्की छ भने नि हामीलाई भन्नुहोस्। हामी आम समुदाय हो, हामी आम समुदाय तपाईहरुसँगै छौँ सधैँ। तर तपाईहरुले यो मुद्दालाई पनि आत्महत्या बनाउनु भयो भने पथरीमा इलाका प्रहरी चाहिँदैन। रिना हत्याको हत्यारालाई पक्राउ गर्नुहोस्, कारवाही गर्नुहोस्, निष्पक्ष गर्नुहोस्। को हत्यारा हो हामी भन्न जान्दैनौँ, तर हाम्रो मूर्ख हिसाबले हेर्दा पनि यो आत्महत्या होइन। यदि हामी अनुसन्धानप्रति तालिम नलिएका व्यक्ति, हामीले अनुसन्धान नसिकेका व्यक्ति, हामी सोझा गाउँमा गरिखाने व्यक्ति, हामीले हेर्दा पनि यो आत्महत्या हुन सक्दैन। त्यही भएर ए नेपाल प्रहरी हो, हामीले गलत माग राखेका छैनौँ।
हामी आफ्नै घरमा सुरक्षित छैनौँ। तपाईँ आज हामी बिहान कलेज क्याम्पस आउँछ भने भरे तपाईँको 9-10 बजे घर फर्किने अवस्था हाम्रो छ त? छैन। आज हामी हाम्रो घरमा सुरक्षित छैनौँ। आज हाम्रै नगरमा सुरक्षित छैनौँ। यो सरकारले कसलाई जवाफ दिने?
इलाका प्रहरी कार्यालयले सुरक्षाकर्मीले। आदरणीय समुदायहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कस्तो हलुका अनुसन्धानको प्रक्रिया, निर्वस्त्र को फलान्छ? पहिलो प्रश्न, निर्वस्त्र को फलान्छ? दोस्रो प्रश्न, फलान्दा छिमेकीले सुन्दैन, 3 तला माथि 2 तला माथिबाट झर्दा ढ्याक्क आवाज आउँदैन, 5 केजीको झोला झर्दा आवाज आउँछ, हो कि होइन? त्यो मान्छे झर्दा आवाज आउँछ कि आउँदैन? दोस्रो कुरा, छिमेकीले थाहा पाउनु पर्ने हो कि होइन? अर्को कुरा, मृत्यु भएकी महिलाको खुट्टामा घरको कुन कोठाको लेउ लाग्यो? रिना बस्नेतको हत्या भएको छ। आज एक हप्ता भइसक्यो, एक दिन होइन, एक घन्टा होइन, यो एक घन्टामा निस्किनु पर्ने, एक दिनमा निस्किनु पर्ने, एक हप्ता भइसक्यो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
कायम गर, रिना हत्याको निष्पक्ष छानबिन गर, रिना हत्याको निष्पक्ष छानबिन गर, हत्यालाई आत्महत्यामा बढ्ने प्रयास बन्द गर, हत्यालाई आत्महत्यामा बढ्ने प्रयास बन्द गर, हत्यालाई आत्महत्यामा बढ्ने प्रयास बन्द गर। नगरवासी एक हौँ।
नगरपालिका वार्ड नम्बर 1 मा रिना बस्नेतको चाहिँ हत्या भएको र उहाँको अहिलेसम्म पनि उहाँको निष्पक्ष ढङ्गले उहाँको न्याय नपाएको हुँदा र हामी सम्पूर्ण नगरवासी महिला दिदीबहिनीहरूको एउटा हत्या भएको छ र कसैले पनि नग्न अवस्थामा मर्ने सोच हुँदैन, रहर हुँदैन, यो हत्या नै हो। यसकारण इलाका प्रशासन प्रहरी कार्यालयले यसलाई निष्पक्ष ढङ्गले हत्यारालाई पत्ता लगाएर कारबाही गर्नुपर्छ हाम्रो माग रहेको छ। र यहाँ दिनहुँ हाम्रो यस नगरमा चाहिँ हाम्रो हत्या बढिरहेको छ।
पथरीमा सहनै नसक्ने घटनाहरू घटिरहेका छन्। अस्ति सिक्का बारबाट एउटा भाइ झरेर एक्सपायर भए भनेर त्यो के भएर भयो अनुसन्धान नै नगरी भन्ने सुनिएको छ। कहाँ पुग्यो कारबाही? त्यसको पनि आत्महत्या भनेर छोडियो र अहिले रिना बस्नेतको हत्या भएको छ। आज एक हप्ता भइसक्यो, एक दिन होइन, एक घन्टा होइन, यो एक घन्टामा निस्किनु पर्ने, एक दिनमा निस्किनु पर्ने एक हप्ता भइसक्यो, एक हप्ता भइसक्यो, घटना जस्ताको त्यस्तै छ। अनुसन्धान फितलो हामीले सुनिरहेका छौँ। जिम्मेवार प्रहरी, हामी प्रहरी कार्यालयको प्राङ्गणमा छौँ। जिम्मेवार प्रहरी, हाम्रो जिम्मेवार प्रहरीले बोलेको कुरा म भन्न चाहन्छु।
दिदी यता आउनु न,
उहाँ चाहिँ कन्सर्टबाट घरमा गएको बुझिन्छ। उहाँले लगाएको लुगा चाहिँ बाथरुम अगाडि थियो, हलुका कुरा। त्यसपछि उहाँ झरेर मर्नु भएको छ। अब हामीले यसै भन्न सक्दैनौँ। आदरणीय समुदायहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कस्तो हलुका अनुसन्धानको प्रक्रिया। निर्वस्त्र को फलान्छ? पहिलो प्रश्न, निर्वस्त्र को फलान्छ? दोस्रो प्रश्न, फलान्दा छिमेकीले सुन्दैन, 3 तला माथि 2 तला माथिबाट झर्दा भ्याक्क आवाज आउँदैन, 5 केजीको झोला झर्दा आवाज आउँछ, हो कि होइन? त्यो मान्छे झर्दा आवाज आउँछ कि आउँदैन? दोस्रो कुरा, छिमेकीले थाहा पाउनु पर्ने हो कि होइन? अर्को कुरा, मृत्यु भएकी महिलाको खुट्टामा घरको कुन कोठाको ल्याउ लाग्यो? यस्ता साना साना कुराहरू अनुसन्धानमा ल्याइयोस्। ए नेपाल प्रहरीहरू, नेपाल प्रहरीको हामी सम्मान गर्छौँ। तपाईँहरूले नि हो कतिपय हत्याराहरूलाई पत्ता लगाउनु भएको। तपाईँहरूले कारबाहीको दायरामा ल्याएका घटनाहरू धेरै हामीलाई थाहा छ। लेटाङमा एउटी बच्ची बलात्कृत हुँदाखेरि तपाईँहरूको सहयोगले 15 दिनमा केस प्रक्रियामा गएर 18 वर्षको जेल सजायको फैसला भयो तपाईँहरूको सहयोगले। तर नेपाल प्रहरीको वर्दी ओढेर गलत काम गर्ने कोही प्रहरी हुनुहुन्छ भने तपाईँहरूको अब खैरो छैन। तपाईँहरू जस्ता गलत नियत भएका प्रहरीले गर्दा नेपाल प्रहरीको बदनाम भएको छ। नेपाल प्रहरी अनुसन्धानमा कमजोर छैन भन्ने कुरा कतिपय घटनाहरूले पुष्ट्याएको छ। नेपाल प्रहरीको अनुसन्धान प्रक्रिया गलत छैन। तपाईँ कोही गलत गर्नुहुन्छ भने तपाईँ गलत इन्टेन्सन भएको व्यक्ति हो, नेपाल प्रहरी होइन। त्यही भएर अहिले प्रहरीप्रति जनताले विश्वास गुमाइसकेका छन्। तपाईँहरूको साथ फर्काउन, तपाईँहरूको शिर उठाउन, रिना हत्याको हत्यारालाई पक्राउ गर्नुहोस्, कारवाही गर्नुहोस्, निष्पक्ष गर्नुहोस्। को हत्यारा हो हामी भन्न जान्दैनौँ, तर हाम्रो मूर्ख हिसाबले हेर्दा पनि यो आत्महत्या होइन। यदि हामी अनुसन्धानप्रति तालिम नलिएका व्यक्ति, हामीले अनुसन्धान नसिकेका व्यक्ति, हामी सोझा गाउँमा गरिखाने व्यक्ति, हामीले हेर्दा पनि यो आत्महत्या हुन सक्दैन। त्यही भएर ए नेपाल प्रहरी हो, हामीले गलत माग राखेका छैनौँ। तपाईँहरूले आज हत्यारालाई फाँसी दिए हामीले भनेका छैनौँ, किनभने हामीलाई थाहा छ नेपालमा हत्यारालाई फाँसी दिने, हत्यारालाई फाँसी दिने कानुन छैन। ए प्रहरी हो, तपाईँहरू मुद्दालाई पनि आत्महत्या बनाउनु भयो भने पथरीमा इलाका प्रहरी चाहिँदैन। यदि तपाईहरुलाई कुनै अवरोध छ भने हामी तपाईहरुको साथमा छौँ। हामी प्रहरीको विरोध गर्न जम्मा भएका होइनौँ, हामी तपाईहरुलाई सहयोग गर्छौँ, तर निष्पक्ष अनुसन्धान त गर्नुहोस्। तपाईहरुले निष्पक्ष अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउनु भयो भने कम्तीमा नेपाल प्रहरी भन्ने बित्तिकै अहिले तपाईहरुको साँच्चै भन्दा बिहे नहुने सम्भावना भइसक्यो। प्रहरी जति फटै हुन्छ नि, शिर उठाउनुहोस्, नेपाल प्रहरीको शिर उठाउनुहोस्। त्यही कुराहरू अनुरोध गर्न हामी आएका हौँ। हामी गलत तरिकाले आएका होइनौँ। हामी गलत तरिकाले आयौँ भने बान हटाउनुहोस्। तर आज एक हप्ता भइसक्यो, तपाईहरुले समुदाय आउँदा दिने रेडिमेड जवाफ पनि बन्द गर्नुहोस्। रेडिमेड जवाफ तयार गरेर बस्ने प्रवृत्ति पनि नहोस्। हामीले यसरी जवाफ दिने भन्ने नहोस्। सत्य तथ्य पत्ता लगाउनुहोस्। पैसा भनेको आज छ भोलि छैन। तपाईहरुको शिर उठाउने काम गर्नु।
आजको यस रिना हत्याकाण्डमा उपस्थित हुनुहुने विभिन्न नगरवासी दाजुभाइ दिदीबहिनी तथा मेरा पथरी बहुमुखी क्याम्पस पढ्न पाल्नुभएका साथीहरू, हामी धेरै यहाँ हामी भाषण झार्न आएका होइनौँ। हामी यहाँ प्रहरी कार्यालयमा घेराबन्दी हाल्न आएका होइनौँ। हामी यहाँ ढुङ्गा हान्न र कसैलाई बिगार्न पनि आएका होइनौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रै नगरमा हामी आफ्नै घरमा सुरक्षित छैनौँ। तपाईँ आज हामी बिहान कलेज क्याम्पस आउँछ भने भरै तपाईँको 9-10 बजे घर फर्किने अवस्था हाम्रो छ त? छैन। आज हामी हाम्रो घरमा सुरक्षित छैनौँ। आज हाम्रै नगरमा सुरक्षित छैनौँ। यसको कारण कसले जवाब दिने?
इलाका प्रहरी कार्यालयले सुरक्षाकर्मीले
आज यस हाम्रो पथरी सञ्चार नगरपालिकामा भएको यस इलाका प्रहरी कार्यालयले हामीले सुरक्षा किन कायम गर्दैन? रिना हत्याकाण्डमा आज दोषीलाई लुकाएर सत्यता छानबिन नगरेर आफ्नो मनगन्ती कुरा ल्याइरहेको छ। यो हामीले विभिन्न सञ्चार माध्यमबाट थाहा पाइरहेको छौँ र हाम्रो आफ्नो आँखाले देखिरहेको छौँ। यस्ता उहाँ अघि हाम्रो दिदीले भनिसक्नु भएको छ कि उहाँले उहाँको जुन अवस्थामा शव भेटिएको थियो नङ्गो अवस्थामा, त्यसलाई उहाँले जुन प्रहरी कार्यालयले जुन आत्महत्याको संज्ञा दिनुभएको छ, हामी म लगायत म विद्यार्थी नेता लगायत हाम्रो साथीहरू तथा हाम्रो आम दाजुभाइ दिदीबहिनी मान्न तयार छैनौँ। यसको हामी विरोध गर्छौँ। जबसम्म हाम्रो दिदीले आज रिना दिदी हाम्रो यस उहाँ बस्नेतको मात्र छोरी होइन, आज हाम्रो सम्पूर्ण आम हाम्रो नगरकै दिदीबहिनी हो र हामीहरू लगायत हाम्रो सम्पूर्णको दिदीबहिनी हो। उहाँले न्याय पाउनै पर्छ। जबसम्म उहाँले न्याय पाउनुहुन्न तब हामी म विद्यार्थी लगायत सम्पूर्ण आम दिदीबहिनी दाजुभाइहरू हामी यसरी नै धर्ना आउनेछौँ र सत्यता कुरा के हो प्रश्न नबनेसम्म हामी हाम्रो यो आन्दोलन कार्यक्रमलाई, धरना कार्यक्रमलाई यसरी नै अगाडि बढ्ने ल्याउने नै छौँ। यस लगायत म विद्यार्थी लगायत सम्पूर्ण साथीहरू तथा आम दाजुभाइ दिदीबहिनीले साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। र आज यसरी भेला भइराख्दाखेरि योभन्दा पहिले पनि धेरै घटना भएका होइनन्, नभएका होइनन्, भएका हुन्। तर यसरी नै यस घटनालाई हामीले राम्रोसँगले छानबिन गरेको छैन। यसलाई आर्थिकमा बदल्ने कोसिस गर्यो। अब हामी नगरवासी चलाक भइसकेका छौँ, हामी आम विद्यार्थीहरू चलाक भइसकेका छौँ। अब यसरी चल्दैन, पुलिसको मनमानी चल्दैन। जबसम्म न्याय हामीले पाउँदैनौँ हामीले यसरी नै धाइराख्नेछौँ। यसको लागि प्रहरी यस इलाकामा रहने पुलिस दाइहरू अथवा पुलिस सरहरूले चाहिँ हाम्रो रिना दिदीलाई न्याय चाँडोभन्दा न्याय दिनु पर्यो र हामीले जबसम्म हाम्रो यो आन्दोलन सफल जबसम्म उहाँले न्याय पाउनुहुन्न तबसम्म हामी यसरी लागि पर्नेछौँ र हाम्रो दिदी रिना दिदीलाई चाँडोभन्दा हत्यारा पत्ता लगाई उसलाई अदालती कटघरमा उभ्याएर जबसम्म न्याय दिँदैन तबसम्म हामी यसरी लागि पर्नेछौँ। हस्, यति भन्दै मेरो यही भनेर यही राख्न चाहन्छु। हस् त, धन्यवाद।
हुन्छ, म यस ज्ञापन पत्रलाई यहाँ भन्न गइरहेको छु। मिति सबै भन्नु। मिति 2076 1 महिना 14 गते, श्री कार्यालय प्रमुखज्यू, इलाका प्रहरी कार्यालय पथरी। विषय ज्ञापन पत्र सम्बन्धमा। उपरोक्त सम्बन्धमा देशमा बढ्दो हिंसा तथा अराजक घटना घटिरहेको र सत्य तथ्य बाहिर नल्याई अपराधीहरू खुलेआम रूपमा अपराध घटाएर हिँडिरहेको परिस्थितिमा जनताहरू त्रसित भएर बस्नु परेको अवस्था छ। पथरी शनिचरीको हकमा पनि यो महिनामै दुई पटक हत्याका घटनाहरू भएको र अपराधी पत्ता नलागेको अवस्थाले जनतालाई घर बाहिर निस्कन पनि त्रास भइरहेको छ। रिना रूपा बस्नेतको हत्या भएको पनि एक हप्ता भइसक्यो। एउटा महिला निवस्त्र बजारको बिचमा हत्या गरेर फालेको र आजको दिनसम्म अपराधी पत्ता नलागेकोले पथरी शनिचरे नगरपालिका महिला फेडरेसन साथै सम्पूर्ण समुदायको ध्यान केन्द्रित भएको छ। तसर्थ रिना रूपा बस्नेतको हत्याको विषयमा निम्न मागहरूसहित यो ज्ञापन पत्र बुझाउन चाहन्छौँ। हाम्रा मागहरू निम्न छन्। 1, रिना रूपा बस्नेतको निष्पक्ष अनुसन्धान होस्। 2, नगरमा शान्ति सुरक्षा कायम गरियोस्। 3, पथरी बौमी क्याम्पस अगाडि भेटिएको रगतको टाटा कपालको पनि अनुसन्धान गरियोस्। 4, प्रहरीको सक्रियता बढाइयोस्। र 5मा रहेको छ शनिबार राति 1:26 मिनेटको सिसी क्यामेरा फुटेजलाई अनुसन्धान ल्याइयोस्। गोमा दाहाल, पथरी शनिचरी नगर महिला फेडरेसन संयोजक।
यो सम्पूर्णको हस्ताक्षर
र सम्पूर्ण यहाँ हस्ताक्षर पनि हाम्रो यहाँ लिएको छ।
यो विद्यार्थी लगायत हाम्रो महिला फेडरेसन है।
हजुर, यो चाहिँ हाम्रो पथरी बौमी क्याम्पस संयुक्त महिला विद्यार्थी समूह पनि आएको छ, जसबाट र महिला फेडरेसनमा दिनुहुन्छ।
र महिला फेडरेसन।
हाम्रो सांसद मामा कृष्ण राई पनि हुनुहुन्छ, साथै म विद्यार्थी नेत्री पनि सहभागी भएको छु पथरी बौमी क्याम्पसबाट।
नगरवासी एक हौ, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर, शान्ति सुरक्षा कायम गर, शान्ति सुरक्षा कायम गर, रिना हत्याको निष्पक्ष छानबिन गर, रिना हत्याको निष्पक्ष छानबिन गर, हत्यारालाई कारबाही गर।
हामीलाई जहाँ देखादेखि आँखामा प्रशासनले अन्धो पट्टी लगाइदिँदै हुनुहुन्छ, देखादेखि हामीलाई प्रशासनले आँखामा अन्धो पट्टी लगाइदिँदै हुनुहुन्छ, हामीलाई अन्धो बनाइदिँदै हुनुहुन्छ। हामी यति पनि अन्धा छैनौँ कि, हत्या र आत्महत्या छुट्याउन नसक्ने। हामी यति पनि अन्धा छैनौँ कि आत्मा र आत्महत्या छुट्याउन नसक्ने। हामीलाई तपाईँहरू आन्दोलन गर्न बाध्य नबनाउनुहोस्, हामीलाई तपाईँहरू आन्दोलन गर्न बाध्य नबनाउनुहोस्। हामी तपाईँहरूको एकदम तथ्य सत्य छानबिनको प्रतीक्षामा छौँ। निष्पक्ष रूपले छानबिन गर्नुहोस्। तपाईँहरूलाई एकदम हामीले अहिले साथ दिइरहेछौँ। यसमा चाहिँ तपाईँहरूले एकदम मनन गरेर गर्नुहोला। र आत्महत्या भन्दै हुनुहुन्छ, तपाईँहरू यो आत्महत्या भनेर हत्यालाई चाहिँ आत्महत्यामा बदल्ने प्रयास गर्नुभयो भने हामी नगरवासी चुप लागेर बस्ने छैनौँ। हामी तपाईँहरूलाई चाहिँ एकदम अहिले यो आत्महत्या भनेर तपाईँले प्रमाण पुर्याएर खोजेर त्यो तरिकाले जानुभयो भनेदेखि यो प्रशासनको चाहिँ हामी केही काम छैन भन्न बाध्य चाहिँ तपाईँहरूले नबनाउनुहोस् भन्दै हामी आज आम नगरवासी भेला भएका छौँ। आत्महत्या भन्दाखेरि हामी कुनै हालतमा पर्दा किनकि कुनै पनि महिलाले नाङ्गो शरीरमा आत्महत्या गर्दैनन्। आत्महत्या गर्ने अरू पनि पाटाहरू छन्, उसले कि पैजन खानु पर्थ्यो कि झुन्डिनु पर्थ्यो, त्यस्ता पनि प्रक्रियाहरू छन्। र भनिएको छ रक्सी खाएर झरेको तल, रक्सी खाएर झरेको, रक्सी खाँदा पनि अल्प के अरे मदिरा सेवन गर्दा पनि कोठामा मदिरा धेरै बोतलहरू भेटिएको थियो भने त्यो होला भन्थ्यौँ हामी पनि, थियो कि बा आत्महत्या हो कि भन्ने पनि हुन्थ्यो, त्यो पनि छैन। त्यसो हुँदा यसलाई चाहिँ तपाईँहरूले तथ्य सत्य एकदम निष्पक्ष रूपमा छानबिन गरिदिनुहोस्। दोषीले निर्दोषले सजाय नपाओस्, दोषी चाहिँ सजायको भागीदार होस् भन्दै हामी आज यहाँ उपस्थित भएका छौँ र यसलाई चाहिँ सही तरिकाले छानबिन गरिदिनुहोस् भन्दै अनुरोधका साथ हामी भनिरहेछौँ। यही आह्वानका साथ आज हामी यहाँ उपस्थित भएका छौँ। तपाईँहरू तथ्य सत्य छानबिन गरिदिनुहोस् भन्दै अनुरोध गरेर यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। र आदरणीय महानुभावजीहरू, अब हामी आजको यस हाम्रो यो चाहिँ रिना बस्नेतको हत्याको विषयमा अनुसन्धान निष्पक्ष होस् भन्ने यो नाराका साथ हामी यो प्रहरीको गेटमा उपस्थित भएका छौँ र हामीले ज्ञापन पत्र पनि बुझाइसकेका छौँ र यस कोर्ट सभालाई समापन गरिदिनु हुनका लागि यस पथरी शनिश्चरे नगर फेडरेसनका संयोजक गोमा दाहालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद निर्मलाजी। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको यस आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामीले हिजो मात्रै बैठक गरेर साह्रै भएन, केही त गरौँ भनेर यो कार्यक्रमको आयोजना गर्यौँ। तपाईँहरूले जुन सभ्य र शान्तिपूर्ण तरिकाले कार्यक्रममा सहभागी हुनुभयो, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले शान्तिपूर्ण तरिकाले यो कार्यक्रम समापन गरेका छौँ। मैले भन्नुपर्ने कुरा अघि भनिसकेको छु धेरै, त्यो कुराहरू पुनः म स्मरण गराउन चाहन्छु। म नेपाल प्रहरीलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, प्रहरीको वर्दी ओढेर गलत खोल ओढेर दोस्रो खालको काम नगरिदिनुहोस्। हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, नेपाल प्रहरी भन्ने बित्तिकै हामीलाई गर्व लागोस् र आज हामीले शान्तिपूर्ण तरिकाले अपशब्द नबोल्ने, ढुङ्गामुढा नगर्ने, यातायात अवरोध नगर्ने भनेर हामीले कोअर्डिनेट गरेर ल्याएको यो शान्तिपूर्ण र्याली हो। सधैँ शान्तिपूर्ण हुन्छ भन्न सकिँदैन। हामीलाई अशान्तितिर जान बाध्य नबनाउनुहोस्, हामीलाई अराजक हुन बाध्य नबनाउनुहोस् र चाँडोभन्दा चाँडो रिना हत्यारा पत्ता लगाएर कारबाहीको प्रक्रियाको लागि अनुसन्धान चुस्त दुरुस्त बनाएर अदालतलाई बुझाइदिनुहोस् भन्ने विनम्रतापूर्वक अनुरोध गर्दै सम्पूर्ण कार्यक्रममा सहभागी दाजुभाइ दिदीबहिनीहरूलाई यो तातो घाम चर्को घाममा टाढा टाढा आएर अभियानमा सहभागी हुनुको भएकोमा धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम यहाँ समापन गर्न चाहन्छु। आजको कार्यक्रम मात्रै समापन हो साथी हो, फेरि पर्यो भने हामी सबै नगरवासी उल्टेर आउनुपर्छ भन्ने कुरा पनि विनम्रतापूर्वक अनुरोध गर्दै सम्पूर्णलाई आजको कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदै।